अब महाराज र महारानीसित बिदा मागी सूर्यविक्रम जहाजमा आएर बसेपछि जहाज गन्तव्य दिशातिर हिँड्यो। त्यस बखत हिजो आज जस्तो मसिनहरू थिएनन्, केवल हावाको भरमा यात्रा गर्नुपर्दथ्यो। अतः 4 दिनको यात्रा सकुशल समाप्त भयो र पाँचौं दिनको प्रातःकाल हुनासाथ अनुकूल बगिरहेको हावा अकस्मात विपरीत भएर बग्न लाग्यो। अब जहाज समुद्रको लहरमा पिङ खेल्न लाग्यो। जहाजको सुरक्षाका निम्ति जति काठ, डोरी, पाल आदि थिए सबै चित्रबित्र भए। प्रतिकूल वायुले गर्दा जहाजले मूल बाटो छाडिदियो। समुद्रको त्यो अगाध जलमा सानो कार जस्तो त्यो जहाज तल माथि हल्लिँदै गएर एउटा ठूलो पहाडमा ठक्कर खाएर धुलो पिठो भयो। अनेक व्यक्ति जलमा डुबेर मरे। केवल सूर्यविक्रमका 8 जना रक्षकहरू पानीमा बगेका काठ समाती जीवन रक्षा गर्न लागे। निकै बेरपछि सूर्यविक्रम किनारा लागे। अरू साथका मानिसहरूमा को कता गयो थाहा हुन सकेन। अब समुद्रको किनारमा उभिएर सूर्यविक्रम यताउता हेर्न लागे। म कहाँ आइपुगे भन्ने तिनलाई केही ज्ञात थिएन। त्यहाँबाट अलि पर हिँडेपछि एउटा सहर देखियो। त्यही नगरबाट एउटा मूल बाटो समुद्र किनारसम्म आएको देखेर नगरतिर जाने इच्छाले तिनी त्यही मूल बाटो पक्री हिँड्न लागे। ठिक आधा बाटो गइसकेपछि अचानक गाई, घोडा, साँडे, खच्चर आदि अनेक जन्तुहरू आई बेसरी कराई बाटो छेकेर तिनलाई घेरेर सारा पशुहरू उभिए। अकस्मात यस्तो बाधा आइलागेको देखेर ती कुनै प्रकारले सारा पशुहरूलाई छली नजिकैको एउटा पहाडको गुफामा गएर लुके। निकै बेर त्यहाँ बसेर भिजेका वस्त्रहरू सुकाए अनि बाहिर निस्केर यताउता हेर्दा त अघिका ती पशुहरूमा एउटा पनि त्यहाँ देखिएनन्। अनि गुफाबाट बाहिर निस्केर वृक्षमा पाकेका फलहरू टिपी खाए अनि त्यहाँबाट फर्केर अघि नै बाटो समाती सहरतिर प्रस्थान गरे। अलि पर पुगेपछि बादशाह सूर्यविक्रमले सामुन्ने अनेक ठूला ठूला महल, ध्वजा पताका र सुसज्जित बाटो पसलहरू देखे अनि लामो लामो पाइला सार्दै नगरको प्रवेशद्वारसम्म पुग्न साथ पहिले जस्तै अनेक पशुहरू आएर बाटो छेकिदिए। तिनको त्यस्तो चाला देखेर सूर्यविक्रमले केही बुझ्न सकेनन्, तर ती पशुहरू मुख भाषामा चेतावनी दिइरहेका थिए, खबरदार, यो नगरमा तिमी प्रवेश नगर, किनभने यो नगर जस्तो कष्टदायक स्थान संसारमा अन्त कहीँ खोजे पनि पाइन्न। यो नगरमा प्रवेश गर्नाले तिमी जन्मभरि कष्टमा परेर पछुतोमा गाडिनेछौ भन्ने सङ्केत दिइरहेका थिए। यसै कारणले हो कि यिनीहरूले मलाई बाटो छेकेर जान नदिएको। यस्तै तर्क गर्दै ती पशुहरूलाई छलेर भावनालाई स्मरण गर्दै ती नगरतिर हिँडे। जति अगाडि गए उति नगर सबै तरहले स्वच्छ र अनेक बगैँचा, वृक्ष र ठूला ठूला प्रासाद जस्तै दरबार र बाटोमा दुवैतिर पसलमा अनेक प्रकारका खानेपिने सामग्री छ। पसल पनि खुला छन्, तर त्यहाँ मानिसहरूको नाममा एउटा मुसा पनि देखिन्न। त्यस्तो विचित्र नगर देखेर ती मनमा नै तर्क गर्न लागे, मलाई पशुहरूले नगरमा आउन नदिएको त यस्तै अनौठो कारणले रहेछ। मानिस नभएको सहर यस संसारमा आजसम्म नदेखिएको र नसुनिएको। अब यहाँ आइपुगेपछि डराएर पनि काम चलेन, जस्तो आइपरे पनि भोग्नै पर्नेछ भन्दै तिनी नगरको सौन्दर्य हेर्दै तिनी मुख्य बजारमा आइपुगे। त्यसैकै एकतिर सुक्खा मेवा, पेस्ता, बदाम, ओखर तथा अनेक प्रकारका फलफूल बिक्री गर्न राखेर त्यहाँ पसलमा एउटा बुढो वृद्ध व्यक्तिलाई देखेर तिनलाई केही आश्चर्यका साथै प्रसन्नता पनि भयो। तिनले मनमा नै भगवानको नाम लिएर त्यही पसलको अगाडि उभिई ती अपरिचित व्यक्तिलाई नमस्कार गरे। ती वृद्ध पुरुषले नियालेर हेरे। 32 प्रकारको राजलक्षणले युक्त भएको सुन्दर युवकलाई उभिएको देखेर मनमा नै तर्क गरे, यो भर्खरको युवक यस विचित्र नगरीमा किन र कसरी आइपुगेछ भन्ने विचार गर्दै नमस्कारको उत्तर नमस्कारले नै दिए र सोधे, हे अपरिचित युवक, तिमी को हौ? यहाँ किन र कसरी आइपुग्यौ? यस नगरमा प्रवेश गरेपछि तिमीले कोही कोही मानिस देख्यौ कि देखेनौ? ती वृद्ध व्यक्तिको प्रश्न सुनेर ठिङ्ग उभिएरै आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरी सुनाइसकेपछि नम्र स्वरमा सोधे, महाशय, म यस नगरीमा आएदेखि अहिलेसम्म तिमी बाहेक कुनै पनि मानिस देखेको छैन। मानिस भए नदेखिने हो, नभएको मानिस कसरी देखिने? यस्तो उत्तम नगरमा मानिस नहुनु पनि आश्चर्यकै कुरा हो। यहाँको निर्जनता देखेर मेरो चित्त साह्रै व्याकुलता अनुभव गरिरहेको मौकामा तिमीलाई पसलमा बसेको देखेर निकै साहस आयो र मनमा शान्ति सुविस्ता अनुभव गरिरहेको छु। बादशाह सूर्य विक्रमको सबै कुरा सुनेर ती बुढा व्यक्तिले भने, ए बाबु, तिमी दोकानको बाहिर नउभिरह, छिट्टै नै मेरो पसलभित्र आऊ। संयोगले कुनै व्यक्तिले तिमीलाई मेरो पसलमा यसरी उभिएको देख्यो भने तिमी व्यर्थको विपत्तिमा गाडिनेछौ। झट्ट मेरो पसलमा आएर बस, अनि म तिमीलाई यस विचित्र नगरीको विषयमा जाने जति सबै कुरा वर्णन गरिदिनेछु। म कहाँ तिमी ठुलै भाग्य हुनाले आइपुग्यौ र यहाँ आफूलाई सबै तरहले सुरक्षित मान। वृद्धको यस्ता कुरा सुनेर सन्तुष्ट भएका सूर्यविक्रम वृद्धका पसलभित्र पसेर उनकै नजिकमा बसे। अनि ती बुढाले सूर्यविक्रमलाई पसलमा राखेको मेवा र फलफुल खान दिए अनि त्यस नगरको विषयमा भन्न लागे, हे परदेशी महाशय, यस नगरको नाम माया नगरी अर्थात् विचित्र नगरी पनि भन्दछन्। यस नगरीमा एउटी अत्यन्त सुन्दरी यौवनवती पम्फावती नामकी रानी राज्य गर्दछिन्। यहाँ उनकै हुकुमले सारा काम हुन्छ। तिनको आज्ञा उल्लङ्घन गर्ने शक्ति कसैमा पनि छैन। ती कामाक्षको जादु जस्तै अनेक माया विद्यामा पनि निपुण छिन्। आफ्नो विद्याको बलले कसैलाई पनि केही जस्तो ठान्दिनन्। तिमीले आफू अघि समुद्र किनारमा देखेर नगरको मुख्य द्वारसम्म देखेका ती पशुहरू पहिले तिमी जस्तै मनुष्य र सुयोग्य युवक थिए। तिनलाई यिनी मायारूपी पम्फावतीले आफ्नो जादुको प्रभावले विभिन्न पशु तुल्याएर राखेकी छन्। संयोगले यहाँ कुनै पनि तिमी जस्तो योग्य युवक आइपुग्यो भने ती पम्फावतीका गुप्त मानिसहरूले देख्न साथ बलपूर्वक पक्रेर लगी उनलाई जिम्मा दिन्छन्। ती ठगिनी पम्फावती पहिले त्यो मानिससित प्रेम भाव प्रदर्शित गरी मिठो मिठो खाना लाउन दिएर निकै आदर राख्दछिन्। केही दिनसम्म त्यस व्यक्तिसित अनेक प्रकारका भोग विलास गरी आनन्द प्राप्त गर्दछिन्। तिनको व्यवहारले त्यो मानिस यी रानी म प्रति अपूर्ण आसक्त र मोहित भएकी छन्, अब म जस्तो भाग्यमानी कोही नहोला भन्ने ठान्दछ। तर त्यसको त्यो विचार चाँडै नै विलीन भएर जान्छ अनि त्यो पशु रूपमा बाँच्न बाध्य हुन्छ। केही दिन भोगिसकेपछि त्यस युवकप्रति पम्फावतीलाई अरुचि अर्थात् अगाउँछिन् अनि जादुको प्रयोग गरेर उसलाई जस्तो वा जे मन लाग्छ उही पशु तुल्याई धपाइदिन्छे। त्यो अभागी युवक आफै जस्तो अनेक पशु बनिसकेकीसित मिलेर समुद्र तटको घाँस चरेर जीवनयापन गर्न बाध्य हुन्छ। अतः कुनै यात्री बाटो भुलेर वा अरू कुनै कारण परेर यस नगरीमा आउन लाग्यो भने तिनै मूक पशुहरूले बाटोमा उभिएर त्यस अभागीमाथि दया गरेर यस नगरमा नआऊ भनी रोक्दछन्। मानिसै भए पनि जादुको बलले पशु रूप पाएका हुनाले तिनीलाई मानिसको जस्तो बोल्न शक्ति हुन्न र आफ्नो दुर्गतिको कथा वर्णन गरेर सुनाउन असमर्थ हुन्छन्। केवल सङ्केतले यस नगरभित्र नपस, यता बिर्सेर पनि आउने चेष्टा नगर भन्ने बुझाउँछन्। तर त्यो दुर्भाग्यले ग्रसित भएको परदेशी ती पशुहरूको कुरा राम्ररी ध्यान दिएन नसकेर अथवा पशुको भनाइ बुझ्न नसकेर यस नगरभित्र प्रवेश गर्दछन् र यी रानी पम्फावतीको फन्दामा परी आफ्नो सुन्दर रूप त्यागी पशु रूपमा प्रमाणित हुन्छन् र प्रारब्धको भोग ठानी घाँस चरेर जीवनयापन गर्न बाध्य हुन्छन्। अतः बाबु, यस विचित्र नगरीको वृत्तान्त यही हो जो मैले तिमीलाई सुनाइदिएँ। मलाई तिम्रो माया लागेर सबै कुरा बुझाइदिएँ। अब तिम्रो जस्तो विचार ठहर छ उस्तै गर, स्वतन्त्र छौ। ती वृद्ध व्यक्तिको यस्ता कुरा सुनेर मनमनै आत्तिएर सूर्यविक्रम विनयपूर्वक भने, महाशय, म एउटी टुनामुना जान्ने मायावीको फन्दामा भर्खर उम्केर बाटो लागेको हुँ। यहाँ आएर अर्कैको हातमा पर्न आँटे। म जस्तो भाग्यहारा यस संसारमा खोजे पनि अर्को पाउन असम्भव छ। हे विधाता, मलाई यो विपत्तिबाट बचाऊ। यति भनेर निकै बेरसम्म सूर्यविक्रम त्यसै झोक्रिएर बसिरहे। तिनको त्यस्तो स्थिति देखेर ती वृद्धले सोधेपछि सूर्यविक्रमले आफ्नो पूर्व वृत्तान्त एक एक गरेर सारा सुनाए। तिनको करुण कथा सुनेर वृद्धको मनमा दया आयो र उनले सान्त्वना दिँदै भन्न लागे, हे पृथ्वीका बादशाह, यस नगरीको हालत मैले तिमीलाई सुनाए जस्तै छ। तापनि तिम्रो भाग्य बलियो हुनाले अरू कसैले फेला नपरी सरासर यहाँ आइपुग्यौ। अब चिन्ता गर्ने कारण छैन। अब तिमी मेरो पसलमा बस्ने गर अनि मैले सिकाए जस्तै गर्दै रह्यौ भने तिम्रो सुरक्षाको जिम्मा म लिन्छु। अब तिमी यहाँ म बाहेक अरू कसैसित कुनै पनि सम्पर्क राख्ने चेष्टा नगरे। यस नगरमा मलाई नचिन्ने साना ठुला कोही छैनन्। म सबै प्रकारका रत्नहरूको किनबेच गर्ने र ती असली नक्कली छुट्याउन सक्ने शक्ति राख्दछु। यो फलफुल र मेवाको पसल पनि मेरै हो। मसित बस्नाले तिम्रो अहित हुन सक्दैन र सुरक्षित पनि रहनेछौ। अर्को कुरा तिमीले नसोधे पनि म भन्दछु, मेरो नाम वृद्ध जहरी हो, कहिल्यै पनि नबिर्से। सूर्यविक्रमले जहरीका यस्ता कुरा सुनि भने, जहरी महाशय, तिम्रो नाम सुने, रत्नको पारख र व्यापार गर्ने तिमी दयालु पनि छौ भन्ने अनुमान मैले जाने। मैले तिम्रो जति गुणगान गरे पनि थोरै हुन्छ। अब म जसरी हुन्छ मलाई यो विचित्र नगरीबाट बाहिर निकालिदिने यत्न गरिदिनु भयो भने म ठूलो गुण मान्नेछु। अब ती जहरीले सूर्यविक्रमलाई छोरो जस्तै लालन पालन र सुरक्षा गर्न थाले। पसलको सुरक्षा पनि उनकै जिम्मा लगाइदिए। अब त्यस बजारमा एक दुई मानिसहरू देखिन लागे। यस्तै बखत एउटा नवयुवक जो निकै राम्रो र भर्खरको उमेरको थियो, हे जहरीजी, आज तिम्रो पसलमा यी नयाँ युवक बसेको देख्छु, यिनी को हुन्, यहाँ किन आएका छन्? जहरीले उत्तर दिए, महाशय, यो मेरो भतिजो हो, यसको पिता छैनन् र मेरो पनि सन्तान नहुनाले पसलको सुरक्षा र आफ्नो हेरविचार गर्न भनी बाहिरबाट झिकाएको हुँ। ती आगन्तुकले फेरि भने, हे वृद्ध जहरीजी, तिम्रो कथन उत्तम र उचित हो, तर यी युवक निकै राम्रा हुनाले दैव संयोग पम्फावतीको नजर यिनीमाथि पर्यो भने अन्य युवकहरू जस्तै यिनलाई पनि महलमा लगेर बलपूर्वक केही दिन सुखभोग अन्य व्यक्तिका साथ गरे जस्तै व्यवहार यिनीसित पनि गर्नेछ भन्ने शङ्का मलाई लागिरहेको छ। तिमीले यिनलाई यहाँ डाकेर राम्रो काम गरेनौ। अझ पनि यिनलाई आफूसित राख्यौ भने यी बिचराको कल्याण हुन सक्दैन। बरु यिनलाई अब आफ्नै देशतिर पठाइदिए उत्तम हुनेछ। यो मेरो विचार हो। ती व्यक्तिको विचार जानेपछि जहरीले भने, तिम्रो कथन केही अंशमा सत्य हो, तर रानीले यिनलाई देखेर मसित लैजान्छु भनिन् भने म उनैसित प्रार्थना गरेर यो मेरो भतिज हो, मैले यसलाई आफ्नै छोरो झैँ राख्दछु, अतः मेरो प्रार्थना छ यसलाई छाडिदिनुहोस् भनेपछि अवश्य पनि लैजाने आँट गर्ने छैनन्। अर्को दिन सूर्यविक्रम त्यही पसलमा बसेर मेवा फलफुल बेचिरहेका थिए। अकस्मात धेरै मानिसहरूले कराएको सुनियो। एक छिमै अनेक पुलिसहरू बाजा बजाउँदै आउन लागेको देखेर र तिनैले जहरीलाई यिनीहरू को हुन् र बाजा बजाउँदै कहाँ गइरहेका छन् भनेर सोधे। जहरीले भने, बाबु, यी पम्फावतीको सवारीको अघि अघि बाजा बजाएर हिँड्ने मुख्य सिपाहीहरू हुन्। अब रानीको सवारी पनि आइपुग्दछ, तर तिमीले कुनै प्रकारको डर भय मान्नु पर्दैन। पसलमा बसेर रमिता हेरिरहनु, तिम्रो सुरक्षा गर्न म तयार छु। आफ्ना रक्षक जहरीका कुरा सुनेर सूर्यविक्रम पसलमै बसिरहेर रानीको सवारी आउन लागेको रमाइलो हेर्न लागे। बाजाको पछि पछि कम्मरमा खुकुरी र हातमा तरवार लिएर एकै नासे वस्त्र लगाएका अनेक पुलिसहरू रानीका 8 पहरियाको रूपमा त्यही बाटोमा अघि लागे। यी सबै वृद्ध जहरीलाई देख्न साथ नमस्कार गरे। तिनका पछि पछि 30 किसिमका वस्त्र पहिरिएका र घोडामा चढेर विशेष रिसल्लाहरू आउन लागेका देखिए। त्यसपछि स्वर्गका अप्सरालाई पनि परै बस भन्ने अनेक ठहरिएका नवयुवतीहरू लाम लागेर पाइला पाइला मिलाई हिँड्दै आए। त्यसपछि दुईटी आफ्ना खास सखी दायाँ बायाँ राखी बहुमूल्य गहना र वस्त्रले सुसज्जित भएको जिनपोस कसेको राम्रो र अग्लो घोडामा बसी सारा दर्शकहरूको चित्त आफूतिर तान्दै रानी पम्फावतीको सवारी आउन लागेको देखियो। आफ्नो पसलमा बसेर सूर्यविक्रम त्यो रमाइलो दृश्य हेरिरहेका थिए। ठिक त्यसै बखत पम्फावतीको सवारी जहरीको पसल अगाडि आइपुग्यो र पम्फावती एवं सूर्यविक्रमका चार नयन भए। तिनको अद्भुत र मनमोहक रूप देखेर मनमनै मोहित भई पम्फावतीले स्वयं वृद्ध जहरीलाई नजिकै डाकेर सोधिन्, जहरीजी, एकछिन बाहिर आऊ, तिमी भित्र एक्लै के गरिरहेका छौ? जहरीले भित्रैबाट करायो, आउँदैछु सरकार, बुढो भए, अब कुनै पनि काम छिटो छिटो गर्न असमर्थ भइरहेको छु। यति भन्दै भित्रबाट उनी पसलमा निस्किए। अनि रानीले सोधिन्, जहरीजी, यो भर्खरको सुन्दर युवक को हो र कहाँबाट आई कहिलेदेखि तिमीसित बसिरहेको छ? यो मनमोहक युवक तिम्रो कुनै नाता पर्ने हो कि पाहुना आएको हो? रानी पम्फावतीको यस्तो प्रश्न सुनेर जहरीले पहिल्यै नमस्कार गरेर बिन्ती चढाए।